एक युवती होटलको लिफ्टभित्र अजीब व्यवहार गर्छिन्, कसैसँग लुकिरहेको जस्तो, तर त्यहाँ कोही पनि देखिँदैन। केही दिनपछि उनको शव होटलको पानीको ट्याङ्कीमा भेटिन्छ। यो हो एलिसा लामको रहस्यमय कहानी। एलिसा लाम एक 21 वर्षकी क्यानेडियन विद्यार्थी हुन्। उनी अमेरिका घुम्न गएकी थिइन् र लस एन्जलसको एक होटलमा बसिरहेकी थिइन्। सब ठिक चलिरहेको थियो, तर अचानक उनी हराइन्। होटलमा बसिरहेको केही दिनपछि एलिसा अचानक गायब भइन्। पुलिसले खोजी सुरु गर्यो, तर कुनै सुराग भेटिएन। केही दिनपछि होटलले एउटा सीसीटीभी भिडियो सार्वजनिक गर्यो, जुन आजसम्म इन्टरनेटमा सबैभन्दा डरलाग्दो भिडियो मानिन्छ। त्यो भिडियोमा एलिसा लिफ्टभित्र छिन्, तर उनको व्यवहार अजीब छ। उनी लुकिरहेकी जस्तो, बटनहरू बारम्बार थिचिरहेकी र कसैसँग कुरा गरिरहेकी जस्तो देखिन्छ, तर त्यहाँ कोही छैन। सबैभन्दा डरलाग्दो कुरा के थियो भने लिफ्टको ढोका लामो समयसम्म बन्द भएन, जस्तो कि कसैले बाहिरबाट रोकेको हो। यो भिडियो भाइरल भयो र सबैले एउटै प्रश्न सोधे, एलिसाको साथ के भइरहेको थियो? केही दिनपछि होटलका पाहुनाहरूले पानीको गन्ध अजीब भएको गुनासो गरे। जाँच गर्दा सबै स्तब्ध भए। एलिसाको शव होटलको पानीको ट्याङ्कीभित्र भेटियो। तर यहाँबाट सुरु हुन्छ असली रहस्य। त्यो ट्याङ्की निकै माथि थियो, ढोका लक थियो, त्यहाँ पुग्न सजिलो थिएन। त्यसो भए एलिसा कहाँ पुगिन्? कसरी पुगिन्? के यो हत्या थियो कि आत्महत्या, वा केही अझै डरलाग्दो कुरा? आजसम्म पनि यो केस पूर्ण रूपमा समाधान भएको छैन। एलिसा लामको मृत्यु आज पनि एउटा रहस्य नै छ। तपाईँलाई के लाग्छ, यो घटना के थियो? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। धन्यवाद।